अस्पतालमा दैनिक बच्चाको जन्म पश्चात देखिने दुई घटनाहरू। नम्बर 1, बच्चाको जन्म पश्चात लगाइदिने कपडा नै इन्फेक्टेड, संक्रमणयुक्त भएको हामीले भेटिरहेका हुन्छौँ। अनि उसको शरीरमा चाहिँ यसरी एलर्जी आउने, शरीर पास्ने र कहिलेकाहीँ चाहिँ
उ यस्तोतिर त यी सरलकै पाके जस्तै भएछ क्या हौ।
विभिन्न थरीका रोग नै कपडाबाट सरेको त्यसरी चाहिँ भेट्छौँ। हेर्नुहोस् त, कति अगाडि विभिन्न फ्याक्ट्रीबाट उत्पादन गरेर ती कपडाहरू लिएर आएका हुन्छ अनि अस्पतालका वरपर पाइने पसलहरूमा भेटिन्छ। कतिजनाले ती कपडाहरू छान्दाखेरि कपडा भुइँमा खस्छ अनि धुलो धुवाँ सबै टाँसिएको हुन्छ। ती कपडाहरू राखिएका प्लास्टिकहरू कति च्यातिएको हामीले देखिरहेका हुन्छौँ, होइन? अनि अब पसलको मान्छेले पनि त्यो झरेको कपडालाई धोएर त पक्कै राख्नुहुन्न। भर्खरै डेलिभरी भएको बच्चालाई हामी चाहिँ यता छोए पनि इन्फेक्सन सर्छ कि, उता छोए पनि केही हुन्छ कि भनेर कति प्रोटेक्टेड तरिकाले चाहिँ ल्याएर बेडमा राखेको हुन्छौँ। अनि सुरुकै कपडा चाहिँ त्यसरी दूषित पर्दाखेरि बच्चालाई संक्रमण सर्छ। हरेक दिन एक न एक नवजात शिशुलाई चाहिँ अस्पतालमा यस्तो भएको हामीले देखिरहेका हुन्छौँ। त्यही भएर हरेक प्रेग्नेन्ट आमा बुबालाई मेरो रिक्वेस्ट, डाक्टरले दिनुभएको डेटभन्दा 10 दिन अगाडि, 15 दिन अगाडि चाहिँ कपडा लिएर घरमा गएर धोएर सुकाएर र राम्रोसँग सुकिसकेपछि चाहिँ प्लास्टिकमा ऱ्याप गरेर आफ्नो हस्पिटल ब्यागमा राखिहाल्ने। हस्पिटल ब्यागमा के के हुनुपर्छ भनेर हामीले पहिलाको भिडियोमा पनि कुरा गरिसकेका छौँ। युट्युबमा रहेको नेप्लिज डक्टर च्यानलमा राखिएको छ, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। अब घटना नम्बर 2, नवजात शिशुलाई भेट्न चाहिँ अस्पतालमा कतिजना आउनुहुन्छ, होइन? हामी नेपालीहरूको चलन के छ त, नवजात शिशुलाई चाहिँ यसो पैसा लगेर चाहिँ उसको टाउकोमा राखिदिने चलन छ नि। यो त झन् यसो राउन्डमा जानुपर्छ, हरेक बेडमा भेटिन्छ, हरेक बेडमा शिशुको टाउकोमा चाहिँ पैसा भेटिन्छ। त्यो पैसा कतिजनाले छोएको हुन्छ भन्नुहोस् त? धुलो धुवाँ, खाना पानी, कीटाणु जम्मै टाँसिएको हुन्छ त्यो पैसामा। प्लिज यो कुरा हामी सबैले बुझ्न आवश्यक छ। सुत्केरी आमालाई दुखिरहेको हुन्छ, उनले यी कुराहरू ख्याल गर्नै भ्याएकी हुन्नन् र बुवा चाहिँ आएको मान्छेलाई लड्डु बाँड्न, खुसी साट्नमा नै धेरै व्यस्त हामीले देखिरहेको हुन्छौँ। अनि कसले ख्याल गर्ने त ल भन्नुहोस् त? यो चाहिँ हामी बच्चालाई भेट्न जाने हामी सबैजनाले यो कुरालाई चाहिँ ख्याल गर्न आवश्यक छ। हामीले अस्पतालका यी घटनाहरूबाट धेरै पाठ सिक्न सक्छौँ र आफ्नो दैनिक जीवनमा यी कुराहरूलाई चाहिँ बदल्नु पर्यो। अस्पतालमा दैनिक बच्चाको जन्म पश्चात देखिने दुई घटनाहरू। नम्बर 1, बच्चाको जन्म पश्चात लगाइदिने कपडा नै इन्फेक्टेड, संक्रमणयुक्त भएको हामीले भेटिरहेका हुन्छौँ। अनि उसको शरीरमा चाहिँ यसरी एलर्जी आउने, शरीर पास्ने र कहिलेकाहीँ चाहिँ
उ यस्तोतिर त यी सरलकै पाके जस्तै भएछ क्या हौ।
विभिन्न थरीका रोग नै कपडाबाट सरेको त्यसरी चाहिँ भेट्छौँ। हेर्नुहोस् त, कति अगाडि विभिन्न फ्याक्ट्रीबाट उत्पादन गरेर ती कपडाहरू लिएर आएका हुन्छ अनि अस्पतालका वरपर पाइने पसलहरूमा भेटिन्छ। कतिजनाले ती कपडाहरू छान्दाखेरि कपडा भुइँमा खस्छ अनि धुलो धुवाँ सबै टाँसिएको हुन्छ। ती कपडाहरू राखिएका प्लास्टिकहरू कति च्यातिएको हामीले देखिरहेका हुन्छौँ, होइन? अनि अब पसलको मान्छेले पनि त्यो झरेको कपडालाई धोएर त पक्कै राख्नुहुन्न। भर्खरै डेलिभरी भएको बच्चालाई हामी चाहिँ यता छोए पनि इन्फेक्सन सर्छ कि, उता छोए पनि केही हुन्छ कि भनेर कति प्रोटेक्टेड तरिकाले चाहिँ ल्याएर बेडमा राखेको हुन्छौँ। अनि सुरुकै कपडा चाहिँ त्यसरी दूषित पर्दाखेरि बच्चालाई संक्रमण सर्छ। हरेक दिन एक न एक नवजात शिशुलाई चाहिँ अस्पतालमा यस्तो भएको हामीले देखिरहेका हुन्छौँ। त्यही भएर हरेक प्रेग्नेन्ट आमा बुबालाई मेरो रिक्वेस्ट, डाक्टरले दिनुभएको डेटभन्दा 10 दिन अगाडि, 15 दिन अगाडि चाहिँ कपडा लिएर घरमा गएर धोएर सुकाएर र राम्रोसँग सुकिसकेपछि चाहिँ प्लास्टिकमा ऱ्याप गरेर आफ्नो हस्पिटल ब्यागमा राखिहाल्ने। हस्पिटल ब्यागमा के के हुनुपर्छ भनेर हामीले पहिलाको भिडियोमा पनि कुरा गरिसकेका छौँ। युट्युबमा रहेको नेप्लिज डक्टर च्यानलमा राखिएको छ, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। अब घटना नम्बर 2, नवजात शिशुलाई भेट्न चाहिँ अस्पतालमा कतिजना आउनुहुन्छ, होइन? हामी नेपालीहरूको चलन के छ त, नवजात शिशुलाई चाहिँ यसो पैसा लगेर चाहिँ उसको टाउकोमा राखिदिने चलन छ नि। यो त झन् यसो राउन्डमा जानुपर्छ, हरेक बेडमा भेटिन्छ, हरेक बेडमा शिशुको टाउकोमा चाहिँ पैसा भेटिन्छ। त्यो पैसा कतिजनाले छोएको हुन्छ भन्नुहोस् त? धुलो धुवाँ, खाना पानी, कीटाणु जम्मै टाँसिएको हुन्छ त्यो पैसामा। प्लिज यो कुरा हामी सबैले बुझ्न आवश्यक छ। सुत्केरी आमालाई दुखिरहेको हुन्छ, उनले यी कुराहरू ख्याल गर्नै भ्याएकी हुन्नन् र बुवा चाहिँ आएको मान्छेलाई लड्डु बाँड्न, खुसी साट्नमा नै धेरै व्यस्त हामीले देखिरहेको हुन्छौँ। अनि कसले ख्याल गर्ने त ल भन्नुहोस् त? यो चाहिँ हामी बच्चालाई भेट्न जाने हामी सबैजनाले यो कुरालाई चाहिँ ख्याल गर्न आवश्यक छ। हामीले अस्पतालका यी घटनाहरूबाट धेरै पाठ सिक्न सक्छौँ र आफ्नो दैनिक जीवनमा यी कुराहरूलाई चाहिँ बदल्नु पर्यो।